हरे कृष्ण। नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा, गुड मर्निङ, सुठ शुभ बिहानी। आज हामी श्री तलेजु भवानीको दर्शन गरौँ। आज शनिबार, यो दुर्गे ए तलेजु भवानी की जय होस्। ल, आज शनिबार तलेजु भवानीको दर्शन गरौँ। ल, हामी आजको दिन सुरुवात शनिबार तलेजु भवानीको सँगै हामी सुरु गर्दैछौँ। साथीहरू, सर्वप्रथम हामी ल्याकुबाट हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी आज खास दरबार स्क्वायर हाम्रो लायकु दरबारदेखि अँचापुखु ख्यपुखुसम्म जुन चाहिँ ब्यासी भक्तपुर वडा नम्बर 6 सम्म हामी प्रत्यक्षमा जोड्दैछौँ। त्यसपछि हामी ख्यपुखुबाट फेरि पुरुषोत्तम महिनाको हामी डेली जस्तै हामी भगवानको दर्शन गराउनेछौँ। सो त्यसको लागि तपाईँहरूलाई पुनः एकचोटि हृदयदेखि स्वागत गर्दैछ। यो हामी देख्दैछौँ सिलु महादेव। हामी पहिला यसलाई खसी देग पनि भन्ने गरिन्छ भने यो पूर्ण निर्माण भएर यो स्वरूप आएको है। यहाँ भग्नावेश देख्न सक्नुहुन्छ। पहिला यहाँ गुठी संस्थान थियो। यो साखोथा जाने बाटो दत्तात्रेय पनि जाने हुन्छ। यहाँबाट हामी सिधै आएको भए खास हाम्रो उद्देश्य आज आन्तरिक पर्यटक या लायकु दरबार स्क्वायरमा धेरै घुम्न आउनुहुन्छ। सो घुम्न आउनेले पनि अचापुखुमा एक महिना मेला हुनेछ पुरुषोत्तम महिनाको, जुन पुरुषोत्तम महिनाको सोमबार समापन हुनेछ। सो यही लोकेसनबाट आउनुहोस् भने हामी विनम्र अनुरोध गर्दछौँ। आन्तरिक पर्यटक यहाँ धेरै घुम्न आउनुहुन्छ, दिउँसो पख तपाईँहरू पनि उतै घुम्न आउनलाई विशेष अनुरोध गर्दैछौँ। हामी सिधा अस्ति हामी लास्ट शनिबार हामीले तमारीदेखि ख्यपुखुसम्म पनि यस्तै प्रत्यक्ष हजुरसँग जोड्ने सुअवसर पाएकोमा त्यहाँ धेरै आन्तरिक पर्यटकहरू तमारीबाट उतै घुम्न आउनुभएको थियो। अहिले हामी यता जानेछौँ भने हामी बालाखु गन्ड्यो हामी दर्शन गर्दैछौँ। जुन बालाखु गन्ड्यो हाम्रो सरसामान हराएकोमा बालाखु गन्ड्यो दर्शन गर्नाले छिट्टै पाउने हामी विश्वास गर्दछौँ। अब हामी यहाँ बालाखुबाट सिधै ए कृष्णराम भाइ आराम हुनुहुन्छ होइन? हामी सिधै अब अजापुखु जाने है, ख्यपुखुमा जाने।
नमस्ते नमस्ते। हाम्रो कला संस्कृति।
ल, अहिले हामी सिधै यो गल्ली एकदम पपुलर गल्ली, यो पपुलरवाला के भन्छ त्यसलाई पानीपुरी। यहाँ रेस्टुरेन्टहरू छन्, सबै बन्द भइरहेछ। हामी बाटो देखाउने आउँछ किनभने हाम्रो पुरुषोत्तम महिनाको एक महिने त्यहाँ अँचापुखु ख्यपुखु जुन ब्यासी भक्तपुर 2, सरी ब्यासी भक्तपुर 6 अवस्थित, 6 अवस्थित, पहिला मात्र 6 अवस्थित त्यहाँ मेलामा तपाईँहरू आज आन्तरिक पर्यटक दरबार स्क्वायर लायकुमा धेरै घुम्न आउनुहुन्छ।
ए दुई हो बाजे।
सो घुम्नेको लागि यता पनि पाल्नु हुने सजिलो लागि हामीले यो भिडियो बनाउँदैछौँ। सो हामी बिस्तारै गइहाल्छ। अहिले हामी शारदा स्कुल यालाछेमा पुग्दैछौँ। यहाँ यालाछे हामी अर्कै उता एउटा छुट्टै भिडियो बनाउँदैछौँ है साथीहरू। कन्टिन्यू हामी डेली जस्तै अर्कै भिडियो भगवान्को दर्शनको लागि तपाईँहरूलाई भिडियो बनाउनेछौँ। हामी यालाछे पुग्दैछ।
बाजे एकछिन जानकारी दिनु न बाजे, यो के हो यो?
के यो गरुडको स्कुल हो, त्यो शारदा स्कुल हो।
यहाँ के मन्दिर कि स्कुल कि
यो शारदा स्कुल हामी बच्चा बेलामा शारदा धेरै धेरै पपुलर छ, फेरि पुरानो स्कुल हो।
मन्दिर पनि हो नि? तपाईँ पढ्नु भएको?
म विद्यार्थीमा परेको हो भाइ। यहाँ ब्यासी भन्छ है यो ठाउँलाई। हामी यो चार दोबाटोमा ठ्याक्कै पुग्दैछौँ। नमस्ते। यहाँबाट जाँदाखेरि टुरिस्ट बस पार्क हाम्रो नगरपालिका भक्तपुर नगरपालिका पुगिन्छ। त्यहाँबाट पनि तपाईँहरू आप भिजिट गर्न सक्नुहुनेछ भने यहाँबाट यो यालाछे, यहाँबाट हजुरहरू चोछेबाट पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ।
याला छ भन्छ होइन बाजे?
हामी चट्ट यतैबाट जाने हो। यहाँ देउता आइराख्नु भएको बहिनीहरू पनि दिदीहरू पनि हुनुहुन्छ। गाना झाया छि छ पोखरा झायो हुल हस् हस्। ल, यहाँ एउटा भगवान पनि दर्शन गर्नु। हामीले यो भगवान थाहा छैन, तपाईँले थाहा पाएर कि प्लिज कमेन्ट गरिदिनु होला। अब हामी यो ब्यासी पुग्दैछ, ब्यासीबाट हामी सिधा जानेछौँ है साथीहरू। ल।
एकदम सफा गल्ली देख्न सक्नुहुन्छ, कति सफा छ यहाँ। ढुङ्गाले चट्ट बाटोमा हेर्नु त ढुङ्गा छाइरहेको छ।
बाइक गाडीबाट आउनेलाई चाहिँ सजिलो।
ल यो अब धान हाम्रो रोपाइँ पनि सुरु हुँदैछ है। तपाईँले ह्याप्पी रोपाइँ, ल खुसियाली, ल रोपाइँको लागि ट्र्याक्टर रोपाइँ हस्, अब रोपाइँको लागि जानुहुँदैछ। यहाँ विभिन्न खाजा घरहरू पनि छ। अनि हामी फास्ट गएको है, कति मिनटमा हामी त्यहाँ पुग्छौँ त्यो हेरिहालौँ। प्लिज तपाईँहरू दरबार स्क्वायरमा त हामीले यो भिडियो बनाएको भयो। दरबार स्क्वायरमा आन्तरिक पर्यटक बाह्यभन्दा पनि आज शनिबार आन्तरिक पर्यटक बढी मात्रामा भिजिट गर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ लायकपुर दरबार स्क्वायरमा। यता पनि पालो हुन विनम्र अनुरोध गर्दछ है। अँचा पुखुमा एक महिना सोमबार समापन हुँदैछ। यो पुखुलाई ब्यासी पुखु भनिन्छ है साथीहरूलाई। यो ब्यासी पुखु, ल यहाँ पोखरी पनि एकदम सुन्दर छ यो ब्यासी पुखु। यहाँ फल्चा, यो फल्चा अर्को फल्चा पनि हुन्छ, ब्यासीको फल्चा आउँदैछ। अहिले हामी ढोका देख्दैछौँ है, ढोकाबाट हजुरहरूलाई स्वागत गर्दैछ यहाँ। अँचा पुखु जानेलाई ल ल ब्यासी, ल फल्चा कस्तो राम्रो फल्चा।
लोकेसन देखाउनु न बाबु, त्यहाँ लेखिरहेको
ल ओ भयो साथीहरूले मुखले भनिहाल्यो नि।
दाजुहरू त्यहाँ बसिरहेको।
नमस्ते। ल अब यहाँ अलिकति बिस्तारै ल ढोका, ल ढोका। ल अब हामी रोडमा पुग्दैछ है,
हाइवे।
हाइवे। ल यो रोड अहिले फेरि चौबाटो पुग्यो। यो काउन्टर टुरिस्टलाई पैसा लिने काउन्टर हो। ल हामी रोडमा पुग्दैछौँ। यो पनि अघि जस्तै हामी यो काठमाडौँबाट आउने बाटो, यो काठमाडौँबाट आउने, यो ठ्याक्कै नजिकै भक्तपुर नगरपालिका हाम्रो टुरिस्ट बस स्टप छ भने यताबाट सिधा जाँदाखेरि यो चाङ्गु जाने बाटो है, यो चाङ्गु जाने बाटो, यो चाङ्गु जाने बाटो। अनि यहाँबाट हामी दरबार स्क्वायर पनि अहिले हामी आएको बाटो भयो दरबार स्क्वायर। अनि यहाँबाट औँचा पुखु जाने, ल ख्यपुखु जाने जुन एक महिना मेला पुरुषोत्तमको जाने बाटो। अहिले हजुरहरूलाई एकदम सर्कट बाटोबाट लान्छु है। यो सिधै भयो है बाटो, यहाँबाट सिधै हामी जाँदैछौँ। हामी यहाँ सिधै जाँदैछौँ। हामी Prabhat English school, Prabhat secondary स्कुलमा हामी पुग्दैछौँ। ल यहाँ ल अब हामी यताबाट गए पनि ठ्याक्क उत्तर साइडमा उता पर गएर हामीले पहिला लोकेसन तमारीबाट पनि देखाएको थियो, हामीले धेरै दिन त्यहीँबाट पनि देखाएको थियो भने हामी यताबाट जाउँ। यहाँ उत्तरपट्टिबाट जुन यो प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल छ, यहाँ त एकदम सर्कट सजिलो, ट्राफिक पनि हुँदैन, बाटो पनि एकदम क्वाइट छ, सजिलो हुन्छ। तपाईँहरू यहाँबाट भिजिट गर्नुहोस्। ल हामी यता आउँदैछौँ बिहान पख। तपाईँलाई एकदम वेदर राम्रो छ, रमाइलो छ, शीतल छ। ल हामी अहिले देख्दैछौँ यहाँ ब्यासी ब्याडमिन्टन क्लब। हाम्रो साथीहरूले म यहाँबाट आउँदाखेरि धेरैले लाइभ दिनु भन्नुभएको छ साथीहरूले, हजुर, त्यसैले हामीले लाइभ जोड्दै आएछौँ है आज। ल ल सबैलाई गुड मर्निङ है, गुड मर्निङ। ल हाम्रो ब्यासी ब्याडमिन्टन क्लबको लागि धेरै धेरै शुभकामना। ल ए राम सर,
सत्य शर्मा हाम्रो पुरानो साथीलाई पनि बधाई छ, गुड मर्निङ छ।
ल धन्यवाद। ल हस्, ल ल यही त गुड हेल्थ। हेर्नु त त्यहाँ एक्सर्साइज भनेको त्यही हो, भोलि पनि आइरहेछ, पैसा पनि आइरहेछ उहाँ। ल हजुरको भोलि घट्छ ल स्योर हो। ल आउनुहोस्। ल राम सर, ल हामी यतै सिधा है। यो जुन यो महाकाली शक्तिपीठ माथि छ, त्यसको हामी तलै छौँ, छेउमै छौँ। हामी प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुलबाट आएको भए, ल हजुरहरूले सर्कटमा आएको भए हामी चट्टै ल ऊ पर हाम्रो महाकाली को यो क्षेत्र है, यहाँ पर अँचा पुखु जुन मेला भर्नको लागि, भगवान दर्शनको लागि हाम्रो सरी भक्तजन महानुभावहरू लाइनले बसिराख्नु भएको छ, तपाईँहरू देख्नुहुन्छ। यहाँ धान रोपाइँ हेर्नु, ल रोपाइँ यहाँ सुरु भइसक्यो। ल रोपाइँ, ल धान रोपाइँ, ल तपाईँहरूको रोपाइँ सक्यो कि छैन? ल यहाँ त रोपाइँ सकिराख्यो, ल यहाँ रोपाइँ सकियो। ल ल अब हामी चट्ट यता फुकिहालेँ। ल तपाईँहरूलाई लोकेसन देखाए कस्तो लाग्यो हाम्रो भिडियो, त्यो पनि प्लिज कमेन्ट गरिदिनु होला। यहाँबाट आए पनि अघि हजुरहरूलाई लोकेसन यहाँ त हामी धेरैचोटि आयौँ, यहाँबाट पनि आउन सक्नुहुनेछ भने यो महाकाली शक्तिपीठ, यता पसलहरू पनि चट्ट राखिसक्नु भएको छ। ल ल स्काउटको स्वयंसेवक, यता भक्तजनहरू लाइन बस्छ। नैसिन जायो। हस्, हस्, ल। ल हामी छ्याम्मै पुगिहाल्यो, अलिकति भित्र देखाइहालौँ।
नारायण देवी डुमरुपाखें आर्थिक ग्वाहालि प्राप्त जूगु दु। 110 रुपियाँ।
ल, अहिले हामी अर्को भिडियो बनाउँदैछौँ है साथी।
राजमाया श्रेष्ठपाखें 105 रुपियाँ प्राप्त जूगु दु।
दिनौँ जस्तो अब हामी एचडीबाट बनाउनेछौँ, यो लामोबाट हजुर समक्ष भए। प्लिज हाम्रो कला संस्कृतिलाई फलो गरिदिनु होला। हजुरहरूलाई हामीले अर्को भिडियो बनाउनेछौँ है। त्यो लोकेसनको लागि सजिलो होस्को लागि आन्तरिक पर्यटक जुन लाय्कूमा घुम्न आउनुहुन्छ आज शनिबार होइन, त्यो सजिलोको लागि सोमबारमा यहाँ समापन हुनेछ। जम्मा 2 दिन मात्र बाँकी छ। सो त्यसको लागि हजुरहरू यहाँ अवलोकन, भगवानको दर्शन गर्न आउनु, भिजिट गर्न आउनु विनम्र अनुरोध गर्दै तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अहिलेलाई हामी छुटौँ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्, 1 मिनेटमा अर्को भिडियो आइहाल्छ है, एकछिनपछि आउँछ। ल, bye bye, see you soon.